भाइ बहिनीहरू, यो ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरूले एकले अर्कोलाई तानिरहेको छ। ब्रह्माण्डमा रहेका यी कुनै पनि दुई वस्तु बीचको एक अर्कालाई तानातान गर्ने बललाई हामीले गुरुत्वाकर्षण बल भनेर बुझेका छौँ। यो गुरुत्वाकर्षण बल के कुरामा निर्भर गर्छ? यो गुरुत्वाकर्षण बल दुईटा कुरामा निर्भर गर्छ। नम्बर 1, ती वस्तुको पिण्डमा निर्भर गर्छ। पिण्ड बढी भयो भने गुरुत्वाकर्षण बल बढी हुन्छ। नम्बर 2, यो गुरुत्वाकर्षण बल तिनीहरू बीचको दूरीमा निर्भर गर्छ। दूरी बढ्यो भने गुरुत्वाकर्षण बल घटेर जान्छ। यसरी गुरुत्वाकर्षण बल दुई कुरामा, तिनीहरूको पिण्डमा निर्भर गर्छ, मासमा निर्भर गर्छ र डिस्टेन्स दूरीमा निर्भर गर्छ। यसैसँग सम्बन्धित एउटा हिसाब मैले यहाँ प्रस्तुत गर्दैछु। दूरी घट्दा र पिण्ड बढ्दा कस्तो असर पर्दो रहेछ हामी हेर्दैछौँ। र एकपटक हेरौँ, दुई वस्तुहरूमा दुवैको पिण्डलाई दोबर बनाउँदा र ती दुई बीचको दूरीलाई आधा पार्दा तिनीहरू बीचको गुरुत्वाकर्षणमा कति फरक हुन्छ? यहाँ दुईटा कुरा दिएको छ। एउटा, तिनीहरूको पिण्डलाई दोबर बनाइयो। दोस्रो कुरा, तिनीहरू बीचको दूरीलाई आधा मात्रै बनाइयो। ल हेरौँ, हामी के भन्न सक्छौँ भने यो एउटा कुनै पिण्ड छ, यो अर्को पिण्ड छ, यसको मास m1 पिण्ड, m2 पिण्ड, मास m1 m2, अनि तिनीहरू बीचको डिस्टेन्स d छ भने हैन, हामीले यो एउटा कन्डिसन, यो चित्र बनाइरहनु पर्दैन यो न्युमेरिकल सल्भ गर्दा। मानौ m1 र m2 पिण्ड भएका दुई वस्तुहरू d दूरीमा रहेका छन्, d दूरीमा रहेका छन् भने अब हामीले तिनीहरू बीचको गुरुत्वाकर्षण के लेख्न छन् भने ती दुई बीचको गुरुत्वाकर्षण, ती दुई बीचको गुरुत्वाकर्षण, ती दुई बीचको गुरुत्वाकर्षण F, गुरुत्वाकर्षण बललाई मैले F माने, यो त मान्नै पर्छ F, F equal to G m1 m2 by d square हुन्छ। यसलाई हामी इक्वेसन 1 भन्न सक्छौँ। अब हाम्रो प्रश्नमा दिएको कुरा के छ भने त्यो दुवैको पिण्डलाई दोबर बनाउँदा पहिले यो जत्रो पिण्ड थियो त्यो अब यत्रो रहेन, यो पहिले भन्दा ठुलो छ, डबल छ, यो पनि डबल छ, तर डिस्टेन्स घटाएर यहाँ ल्याइएको छ, यो पिण्डलाई यता ल्याइएको छ कतै, जसले गर्दा दूरी चाहिँ आधा भएको छ भने प्रश्न अनुसार दुवै पिण्डहरू दोब्बर हुँदा र दूरी आधा हुँदा अब नयाँ ग्रेभिटेसनल फोर्स अर्थात् नयाँ गुरुत्वाकर्षण बल, नयाँ गुरुत्वाकर्षण बल, गुरुत्वाकर्षण जसलाई हामी यसरी लेख्न सक्छौँ, गुरुत्वाकर्षण बल F, F new लेख्नु ल, F new equal to अब G जतिको तति रहन्छ, M1 पहिले भन्दा दोबर हुन्छ भनेपछि 2m1 हुने भयो, M2 दोस्रो वस्तुको पिण्ड पनि दोबर हुन्छ भनेपछि 2m2 हुन पुग्यो। अब तिनीहरू बीचको डिस्टेन्स चाहिँ आधा मात्रै छ भनेपछि डिस्टेन्सलाई आधा बनाए 2 ले डिभाइड गरेर र यसलाई मैले d square हुनु पर्यो नि त, हाम्रो सूत्र अनुसार त d square छ, त्यसैले d by 2 को होल स्क्वायर। अब यसलाई अझ अगाडि बढाउनु केही अङ्कहरू गुणन गर्ने भाग गर्ने यहाँ बाँकी छ। F new is equal to G जस्ताको तस्तै देखियो, र यो 2 र 2 मल्टिप्लाई गर्दा यहाँ 4 m1 m2 भयो अनि अपन d by 2 square भन्नाले d को पनि स्क्वायर 2 को पनि स्क्वायर भन्नाले 2 2 जा 4। अब यो के हुनु पुग्यो भने or F new is equal to यो 4 माथि जाँदा 4 अनि त्यसपछि यो 4 लाई अगाडि ल्याउँदा 4 into 4 G m1 m2 by d square हुनु। अथवा त्यसो हो भने त नयाँ gravitational force F new is equal to 4 4 जा 16 G m1 m2 by d square हुन पुग्यो। यसलाई हामी इक्वेसन नम्बर 2 मानौँ, योभन्दा तल यसलाई लान सकिँदैन। अब हेर भाइ बहिनीहरू, पहिलो समीकरणमा के भनिएको छ? F equal to G m1 m2 by d square. दोस्रो समीकरणमा F new equal to 16 G m1 m2 by d square. G m1 m2 by d square, यहाँ पनि G m1 m2 by d square. यसको मतलब यो G m1 m2 by d square को सट्टा त हामी यो फोर्स राख्न सक्छौँ। त्यसैले समीकरण 1 र 2 लाई तुलना गर्दा हामीले यो दुईटालाई तुलना गर्दा के देख्यौँ भने F new is equal to 16 आफ्नो ठाउँमा छँदैछ, G m1 m2 by d square को सट्टा म F राख्न गइरहेको छु। F यसको मतलब त नयाँ ग्राभिटेसनल फोर्स पुरानो ग्राभिटेसनल फोर्स भन्दा 16 गुणा बढी रहेछ। Therefore नयाँ गुरुत्वाकर्षण पहिले भन्दा 16 गुणा बढी हुन्छ, 16 गुणा बढी हुन्छ। यस्तो प्रकारको न्युमेरिकल प्रब्लम आयो भने हामी यसरी सल्भ गर्न सक्छौँ। यहाँ त मैले मास पनि बढाएँ, डिस्टेन्समा पनि परिवर्तन ल्याएँ घटाएर। र कुनै न्युमेरिकल प्रब्लममा खालि डिस्टेन्स मात्रै बढाउने हुनसक्छ अथवा कुनै न्युमेरिकल प्रब्लम मास मात्रै बढाउने वा घटाउने हुनसक्छ। तर जसरी आए पनि हामीले यसरी दुईटा समीकरण बनाएर तुलना गरेर नयाँ ग्राभिटेसनल फोर्स पहिले भन्दा कति बढ्छ या घट्छ भन्ने कुरा स्पष्ट हुन सक्छ।